नमस्कार साथीहरू, सर्वोच्च अदालतले हितेन्द्र देव शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा काममा फर्काउन सोमबार प्रमादेश जारी गरेको छ। न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको इजलासले कानुनी व्यवस्था, निजसँग गरिएको कार्य सम्पादन सम्झौता तथा यस अदालतले स्थापित गर्दै आएको न्यायको सिद्धान्त प्रतिकूल भएको ठहर गर्दै विपक्षीका नाममा प्रमादेश जारी गरेको सर्वोच्चका सहायक प्रवक्ता निराजन पाण्डेले बताएका छन्। सरकारले हालै शाक्यलाई जल तथा ऊर्जा आयोगमा विशेष पद सिर्जना गरी सरुवा गर्दै प्राधिकरणको कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्त गरेको थियो। सो निर्णयविरुद्ध शाक्यले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक सिलवाललाई विपक्षी बनाउँदै अदालतमा रिट दायर गरेका थिए। शाक्यलाई कार्यकारी निर्देशक बनाउन अघिल्लो सरकारले उक्त पदबाट हटाएका कुलमान घिसिङ अन्तरिम सरकारमा ऊर्जा मन्त्री बनेपछि शाक्यलाई त्यहाँबाट सरुवा गरिएको थियो। यसरी सर्वोच्च अदालतले आज सरकारका नाममा प्रमादेश जारी गरेको छ। योभन्दा पहिले केपी ओली सरकारले कुलमान घिसिङलाई 6 महिना पदावधि बाँकी रहँदै पदबाट बर्खास्त गरेको थियो। तर उनी पनि सर्वोच्च अदालत गएका थिए। तर सर्वोच्च अदालतले उनीको नाममा कुनै आदेश दिएन र अहिले भने हितेन्द्र शाक्यलाई आदेश दिएको छ। धन्यवाद।
गरेको भिडियो तपाईहरुलाई कस्तो लाग्छ? प्लिज लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।